नेपाली नेताहरू जनभावनालाई लत्याउँदै दलाल, भ्रष्ट र कमिसनखोरहरूको चङ्गुलमा परेर पतित बन्दै आएका छन्। आफूलाई भोट दिने गरिब, दुखी तथा निमुखा जनतालाई बिर्सँदै भौतिक विलासिता, मेवा मिष्टान तथा उपहार आदिले जनताबाट टाढा पुर्याउँदै आएको छ। तसर्थ नेतृत्व सदा यस्ता जनविरोधी दलाल, भ्रष्ट तथा कमिसनखोरबाट बच्न जरुरी छ। सदा गरिब, निमुखा तथा नेपाली जनतासँग हातेमालो गर्दै भौतिक विलासिता, मेवा मिष्ठान तथा उपहारलाई लत्याउन नितान्त आवश्यक छ। माननीयज्यू, राष्ट्रियताका प्रखर प्रवक्ता हुनुभएकोले औपचारिक कार्यक्रम तथा विदेशीहरूसँगको भेटघाटमा राष्ट्रिय पोसाक लगाउँदा उत्तम हुनेछ। नेपालका मौलिक चाडपर्वलाई विकृत रहित ढंगले मनाउन विदेशी सांस्कृतिक हस्तक्षेपकारी गैर सरकारी संस्थाको नियमन र राष्ट्रिय अभिलेखालयमा रहेका पुरातात्विक सामग्रीका पुनर्मुद्रीकरण र अद्यावधिक गर्न जरुरी छ। 9, खानीको कोइलाका बीचबाट हिरा खोज्नु र समाजबाट नेतृत्वले असल कार्यकर्ता समर्थक खोज्नु बराबरी हो भन्छन् माननीय। नेतृत्वले सही संश्लेषण र विश्लेषण गरेर निचोडमा पुग्न जरुरी हुन्छ। आवश्यक परेको खण्डमा देश र जनताका निम्ति कठोर र अप्रिय निर्णय लिनु पनि पर्छ।
हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन राष्ट्र हाम्रो परिचय हो। यो हामीले बनायो भने विश्वभरिका बुद्धिस्टहरू नेपाल जान्छ। 10% मात्र गयो भने नेपालीहरूले बेल्चा हान्न दुबई कतार आउनु पर्दैन। विश्वको 121 करोडभन्दा बढी हिन्दूहरू छन्, त्यसको 10% मान्छे नेपाल गयो भने नेपाल कहाँ पुग्छ इकोनोमी रूपमा? आज अयोध्या बनायो हुनाले भारतको त्यो इकोनोमी अयोध्या कहाँ पुग्यो? आज केदारनाथको इकोनोमी कहाँ छ? आज मानसरोवरको इकोनोमी कहाँ छ? हामी त्यो बनाउँ र त्यसमा लागौँ भन्दा अब साथीहरूको के छ भने बरु कहिले प्रचण्डतिर, कहिले केपीतिर, कहिले अर्कातिर। अस्ति पनि हामीलाई मन्त्री दिएको थियो भाइ, हामी यो वारी पारी वारी पारी वारी जमुना पारी जमुना नगर्ने, बरु अडिग बस्ने भनेर सरकारमा नगयो होला। ठ्याक्कै तपाईँलाई स्पष्टका साथ भन्छु म, पदबाट राजीनामा दिएर घर बस्नु आनन्दले, किनभने नैतिकताका साथ काम गर्छु। अब मैले मुखले भन्ने होइन, भोलि व्यवहार गरेँ भने थाहा हुने हो तपाईँलाई। ल।
उहाँले फुल बोकेर आउनु भएको छ हाम्रा अध्यक्षजीले।
राम्रो गर्नु देखेर हामीलाई।
समग्र सांस्कृतिक पुनर्जागरणको अभियान चलाउँदै चरित्र निर्माणमा जोड दिन आवश्यक छ। 4, राजनैतिक तथा सामाजिक परिवर्तनका निम्ति जनसमर्थन र सङ्घर्षका साथसाथै वैचारिक तथा सैद्धान्तिक धरातल बलियो हुनु आवश्यक छ। सोही अनुरूप नेतृत्व पनि चुस्त, दुरुस्त र परिपक्व हुन आवश्यक पर्दछ। 5, राजनैतिक परिवर्तन अत्यन्तै कठिन अग्नि परीक्षाबाट गुज्रन्छ। कठोर सङ्घर्ष, चरम त्याग तथा निर्मम बलिदानी माग्दछ। संसारको यो तितो यथार्थलाई आत्मसात गर्दै अगाडि बढ्न आवश्यक छ। 6, हिजो सुशासन, हिजो सुस्ता, कालापानी लगायत ठाउँहरूमा दुख्ने राष्ट्रियता आज संसारभर नेपालीहरूसँगै दुखिरहेको छ, हामीसँग पनि दुखिराखेको छ। नेपाली राष्ट्रियतालाई नवीन ढङ्गले व्याख्या गर्ने समय आएको छ। हाम्रो भूराजनैतिक र जनसाङ्ख्यिक अवस्थालाई ध्यानमा राख्दै एकपटकको नेपाली सधैँको नेपाली भन्ने भनाइलाई चरितार्थ गर्दै चिर प्रयत्न अप्रवासी नेपालीहरूका सन्ततिलाई समग्र अधिकार सहितको नागरिकता दिन आवश्यक छ। 7, पञ्चायत कालदेखि आजसम्म नेपाली नेताहरू जनभावनालाई लत्याउँदै दलाल, भ्रष्ट र कमिसनखोरहरूको चङ्गुलमा परेर पतित बन्दै आएका छन्। आफूलाई भोट दिने गरिब, दुखी तथा निमुखा जनतालाई बिर्सँदै भौतिक विलासिता, मेवा मिष्टान तथा उपहार आदिले जनताबाट टाढा पुर्याउँदै आएको छ। तसर्थ नेतृत्व सदा यस्ता जनविरोधी दलाल, भ्रष्ट तथा कमिसनखोरबाट बच्न जरुरी छ। सदा गरिब, निमुखा तथा नेपाली जनतासँग हातेमालो गर्दै भौतिक विलासिता, मेवा मिष्ठान तथा उपहारलाई लत्याउन नितान्त आवश्यक छ। माननीयज्यू। 8, माननीयज्यू स्वयं धर्म संस्कृतिका महारथी हुनुभएकोले देश विदेशको यात्रामा जाँदा सकेसम्म मन्दिर तथा गुम्बाहरूमा पूजापाठ गर्दा राम्रो सन्देश जानेछ। माननीयज्यू, राष्ट्रियताका प्रखर प्रवक्ता हुनुभएकोले औपचारिक कार्यक्रम तथा विदेशीहरूसँगको भेटघाटमा राष्ट्रिय पोसाक लगाउँदा उत्तम हुनेछ। नेपालका मौलिक चाडपर्वलाई विकृत रहित ढङ्गले मनाउन विदेशी सांस्कृतिक हस्तक्षेपकारी गैर सरकारी संस्थाको नियमन र राष्ट्रिय अभिलेखालयमा रहेका पुरातात्विक सामग्रीका पुनर्मुद्रीकरण र अद्यावधिक गर्न जरुरी छ। 9, खानीको कोइलाका बीचबाट हिरा खोज्नु र समाजबाट नेतृत्वले असल कार्यकर्ता समर्थक खोज्नु बराबरी हो भन्छन् माननीय। तसर्थ यात्रा, भ्रमण तथा जनसम्पर्क गर्दा नेतृत्वले यिनै वास्तविकतालाई आत्मसात गरी गर्न जरुरी छ। स्मरण रहोस्, असल मानिस चाकरी गर्न आउँदैन माननीय। स्वर्गीय राष्ट्रवादी राजा श्री 5 महेन्द्रले विदेश यात्रा तथा विदेशमा पुगेर असल र कर्मठ नेपालीहरू खोजी खोजी नेपाल बोलाएको इतिहास अझै छ। अब सकिन लाग्यो अन्तिममा, लक्ष्य देश र जनता नै हुन्, बाटो सङ्घर्ष, त्याग र बलिदानी नै हुन्। सङ्घ सङ्गठन तथा पार्टी साधन मात्र हुन्। तसर्थ साधन सही छ छैन, साधनले लक्ष्यसम्म पुर्याउँछ पुर्याउँदैन, नेतृत्वले सही संश्लेषण र विश्लेषण गरेर निचोडमा पुग्न जरुरी हुन्छ। आवश्यक परेको खण्डमा देश र जनताका निम्ति कठोर र अप्रिय निर्णय लिनु पनि पर्छ। हे नेपाली संस्कृति तथा देशभक्त नेपालीका आशाका केन्द्र माननीय शाहीजी, माथि उल्लेखित अनुरोध हाम्रा निस्वार्थ भावनाका अभिव्यक्ति हुन्। हामीलाई केही पनि छैन यसमा। हाम्रा भावनालाई वास्तविकतामा उतार्न सदा दृढ सङ्कल्पित हुँदै लाखौं लाख नेपालीहरूको भावनालाई मर्न दिनुहुने छैन भन्ने हामीलाई विश्वास छ। नवनेपालको नवनायक बन्न, नवनेपालको नवनायक बन्न तपाईलाई भगवान श्री पशुपतिनाथले सदा आशीर्वाद प्रदान गरून्। भगवान श्री गौतम बुद्धले सदा सद्बुद्धि दिउन्। हार्दिक धन्यवाद। शुभेच्छुकहरूमा यहाँहरू हामी सबैको नाम लेखिएको छ र म हामी सबैको तर्फबाट उहाँलाई यो हस्तान्तरण गर्ने अनुमति चाहन्छु। कविजी सबैको नाम लेखियो होइन?
मैले यहाँ भए जति चाहिँ सबैको लेखेँ, एकचोटि पढ्दाखेरि
पढिदिने हो, एकचोटि पढिदिने हो।
हजुर,
उहाँ भाइको नाम
पढिदिनु न,
नाम चाहिँ डाक्टर रघुनाथ अर्यालज्यू, सुनिल मणि दाहालज्यू, डाक्टर रामहरि सुवेदीज्यू, अरुण रूपाखेती, भूपनारायण घरती मगर, नीलकण्ठ सुवेदी, वीरकाजी बस्नेत, प्रभा देउजाज्यू, पुष्कर पन्त, विजया शाहज्यू, राम नेउपानेज्यू, सङ्गीता पन्त, गोमा नेउपानेज्यू, खगेन्द्र थापा, विमला बस्नेत, मुकुन्द कोइराला, दिनेश निरौला, रेणु ढुङ्गाना, धन ढुङ्गाना, रामविक्रम ढुङ्गाना, मेघा प्रधानज्यू, देवी माया बस्नेत, विनोद नेउपानेज्यू, आदित्य नेउपाने, जनार्दन सिजापतिज्यू, तारा नेपाल, डिबी सागरज्यू।
पढिदिनु।
कसैको नाम छुटेको छ भने कविजीले लेख्नुहुन्छ, उहाँले लेख्नुहुन्छ।
छ छ छ छ छ आइसक्यो।
र मैले हामी सबैको तर्फबाट यो हाम्रो निस्वार्थ भावनाले ओतप्रेत हाम्रा शब्दहरू उहाँलाई हस्तान्तरण गर्ने अनुमति चाहन्छु। मान्यज्यू,
हुन्छ, यहाँ फोटो खिचौँ ल। भाइ, एकैछिन हात हटाइदिनु त सबैजनाले। एकचोटि बसिदिनु त सबैजना, म एकछिन राम्रो क्लोजअपमा खिच्छु।
हस्, धन्यवाद भयो।
एकछिन एकछिन, ल भयो।
हस्, धन्यवाद।
यो बस्न मिल्ने उभिन नमिल्ने बनाउनु भएको छ हिसाबले।
होइन, यो भाइले
यसो गर्नु न, म अलि यता
अब
हजुर, ठिक छ।
नाम लेख्नु न।
अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ।
म हजुरले हस्तान्तरण म हजुरलाई दिन्छु।
अब हामीले
मलाई
हाम्रो प्रिय मान्छे, आशाको केन्द्रबिन्दु अनि हाम्रो देशभक्त संस्कृति प्रेमी नेपालीहरूको भावनाको प्रतिनिधित्व गर्ने माननीय श्री ज्ञानेन्द्र शाहीज्यूलाई आफ्ना भावनाका शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माननीय शाहीज्यू।
बसेरै राखेँ है हजुर। तपाईँ पनि बसौँ हजुर, उतापट्टि बस्नु भएको। सर्वप्रथम त तपाईँहरूको एउटा छोटो इन्फर्मेसनमा तपाईँहरू उपस्थित भइदिनु भयो, यहाँ आइदिनु भयो, तपाईँ सबैलाई मेरो धेरै धेरै धन्यवाद छ। सबैभन्दा पहिले मैले अघि नै भनिसकेँ, केही सम्बन्धहरू यस्ता हुन्छन् जुन सम्बन्ध राजनीतिसँग कुनै मतलबै हुँदैन, जुन सम्बन्ध यस्ता हुन्छन् जुन सम्बन्धसँग निस्वार्थ भावना हुन्छ। त्यही सम्बन्ध अन्तर्गत खगेन्द्र दाई मेरो एकजना, मैले अघि नै भनिसकेँ, मेरो आमाबाट नजन्मेको होला, तर हाम्रो सम्बन्ध त्यो मनको भावनाको सम्बन्ध छ। त्यो अन्तर्गत आज यहाँ दाइले बोलाउनु भयो, आएँ, तपाईँहरू आउनुभयो, यसका लागि विशेष धन्यवाद दिन चाहन्छु सबैलाई। मैले अब धेरै कुरा त केही गर्नु छैन, तपाईँहरूले अब बुझ्नेले बुझ्नु भएको छ। विशेषतया म चाहिँ राजनीतिक गर्दै नगर्ने मान्छे, व्यक्तिगत रूपमा जाने हो भने राजनीति गर्नु हुँदैन भनेर कलेज पढ्दाखेरि पनि यो विद्यार्थी युनियनको सदस्य पनि नभए मान्छे, यो वाक्क दिक्क के तिनीहरूको त्यो गुन्डागर्दी।
ठिक छ, ठिक छ।
अब त्रिचन्द्र पढे मान्छे म, हजुरले बुझ्नु न त्यहाँ कति गुन्डागर्दी हुन्छ।
अब तोडफोड, अब हुन त अहिले मैले त्रिचन्द्र पढ्दाखेरिका मेरा विद्यार्थी नेताहरू अहिले पनि त्यहीँ छन्, फेरि आज पनि त्यहीँ हुनुहुन्छ। यो राजनीति गर्नु हुँदैन भनेर हिँडेका मान्छे लास्ट घुमाइ फिराइ त्यहीँ राजनीतिमा ल्याएर थन्काइदिए है। अब त्यो गर्नु हुँदैन भनेर कहीँ लागिएन, नत्र भने काङ्ग्रेसमा भइन्थ्यो होला, एमालेमा भइन्थ्यो होला, या माओवादीमा या अन्य केही साथीहरूका दलहरूमा कहीँ न कहीँ सहभागी भइन्थ्यो होला। मेरो टर्निङ पोइन्ट कहाँबाट आयो भने एनसेलमा हामीले मुद्दा हाल्यौँ। एनसेलमा त्यो पनि एउटा भोडाफोनको केसमा म भारतमा अलिक काम गर्ने अवसर पाइएको थियो। अब मेरो गुरु नै भनेको सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारी। डाक्टर सुरेन्द्र भण्डारी अमेरिकाबाटै सायद पिएचडी गरेर जानुभएको हो। उहाँले एनसेलको विरुद्धको मुद्दा हाल्न सुरु गर्नुभएको थियो, उहाँले बोलाउनु भयो। अनि त्यहाँ के के छ, बालकृष्ण नेउपाने चाहिँ यो एनसेलको मुद्दा हाल्नेमा हुनुहुन्न उहाँ चाहिँ, उहाँ स्टार्टमा। अनि त्यसपछि एनसेलको मुद्दा हालियो। अब हाल्दाखेरि अब हामी त पढेको त्यही कर्पोरेट ल त हो त होइन। पढेपछि के गल्ती गर्यो भन्दाखेरि यो गल्ती गर्यो भन्ने टिममा भएपछि हामीले यो गल्ती फाइन्ड आउट गरेर हाल्यौँ। तर पछि त्यो मुद्दा जितियो पनि, 65 अरबको मुद्दा जितियो। पछि मैले तिर्दैन भनेर अन्तर्राष्ट्रिय अदालत गयो र अहिले चाहिँ 100 अरब अब तिर्ने भनेर फैसला भएर अहिले करिब करिब 50% भन्दा बढी तिरी पनि सक्यो न भनेपछि अनि मलाई कहिलेकाहीँ अनि त्यो जोडिएपछि चाहिँ के भयो भने अनि मलाई फिजिकल एट्याक सुरु भयो। नेपालको इतिहासमा अहिलेसम्मभन्दा सबभन्दा ठुलो फाइनेन्सियल रूपमा जितेको मुद्दा हो। देशको पैसा पानी बराबर बगाउने र करप्सन भनेको अब नेताले करप्सन गरेर कहाँ छ पैसा भन्नु, चुनावमा खर्च हुन्छ। नेताहरूले कहिल्यै पनि भ्रष्टाचार गर्यो भने सम्पत्ति जोड्दैन आफ्नो व्यक्तिगत। सबै कार्यकर्ताले, जो यी कार्यकर्ताहरू छन्, ठाउँ ठाउँमा कार्यक्रम गर्दाखेरि ठाउँ ठाउँमा भ्रष्टाचार, अब बिचरा। अनि त्यो भइसकेपछि मैले यो होइन, यो गर्नु हुँदैन भनेर आवाज उठाएपछि यसलाई त मार्नुपर्छ, यसले आवाज उठायो यसलाई मार्नुपर्छ भनेर पहिलो आक्रमण चाहिँ प्रहरी लगाएर गरे। अहिले पनि हुनुहुन्छ एसपी साहब भइसक्नुभयो, हाम्रो डिएसपी प्रदीप छेत्री हुनुहुन्थ्यो, अहिले एसपी हुनुभएको छ अरे। जीवनमा कुनै दिन भेट भयो भने सोधुला भन्ने सोचेको होइन। अब उहाँले गैर कानुनी रूपमा मलाई पक्राउ गर्नुभयो, गैर कानुनी रूपमा मलाई फिजिकल एसल्ट गर्नुभयो, मेरो पछाडि पिठ्युमा बाँधेर कुट्नुभयो, मेरो खुट्टा भाँचिदिनु भयो, मलाई उल्टो हत्कडी हालेर 18-17 घन्टा काठमाडौँ पुर्याउनु भयो होइन। गाडीमा, लोकल गाडीमा उल्टो हत्कडी हालेर हात सुन्निएर यति मोटो भएको थियो बिहानपट्टि। उहाँले त्यति मात्रै गर्नु भएन, मेरो घरमा बसेको दाइलाई ल्याएर पिट्नु है। म आज पनि भन्छु, भेटे पनि भन्छु, मैले आइजिपीलाई पनि भनेको त्यतिखेर, पुलिस होइन अपराधी। अनि घरमा बसेको दाइको केही दोष हुन्छ ल, राजनीतिक रूपमा हाम्रो कुरा मन परेन, हामीलाई गर न। अनि त्यसपछि गइयो, गइसकेपछि कार्यक्रम गरियो, लागियो, वाइट बडी ल्याइयो, एनसेल ल्याइयो, जति ठुल्ठुला काण्ड छन् त्यसको पछाडि कहीँ न कहीँ बसेर काम गरियो। अनि त्यसपछि देशभरि कुद्दा कुद्दै गर्दाखेरि दोस्रो आक्रमण मैले नेपालमा आक्रमण गरेँ। माओवादीबाट अहिले वडा अध्यक्ष, पहिला फिल्म पनि खेल्नुहुन्थ्यो। अमेरिकामा बसेका साथीहरू धेरै सहयोग छ कि त्यतिखेरदेखि। लु अब जे परे पर्छ, हामी एम्बुलेन्स सेवा छैन। श्रीमती बिरामी हुनुभएको थियो, त्यो टेम्पो चलाउने श्रीमती नहुने रिपोर्ट बजायो क्या जनता टेलिभिजनमा। 581 भोट चाहिँ मैले लड्ने पार्टीबाट छ, तर त्यो मेरो संसदीय अभ्यास हो। गइसकेपछि अस्तिको कुरा, सानो कुरा मेरो जिल्लासँग जोडिया भए हुनाले अघिल्लो पटक 50 करोड रुपियाँ हालेर हामीले सिधा जुम्लाको बाटो बनाउन सकेका थियौँ, कम भयो 7 करोड अझै। अहिले साल 19 करोड छुटाइदिएछ हेर्नुहोस् मन्त्रीजीले। आफ्नो गृह जिल्लामा 8 अर्ब, हाम्रो कर्णाली प्रदेश पनि 7 अर्ब। अनि यहाँ आइसकेपछि पार्टीगत कार्यक्रम भन्दा पनि पार्टीभन्दा ठुलो राष्ट्रिय झन्डा हो, देश हो भनेर ग्लोबल नेपालीले कुनै राजनीतिक कार्यक्रम हुँदैन है भनेपछि आइयो। अहिलेसम्म दाजुभाइसँग भेट भयो, तपाईँहरूको कुरा सुनेको छु। अस्ति नै तपाईँको एनआरएन महोदयलाई मैले भनेको थिएँ, यो नागरिकता नलग है भनेको थिएँ। त्यो नागरिकता नै होइन, त्यो जुन नागरिकता बोकेर तपाईँले आफ्नै देशभित्र भिसा लाउनुपर्छ भने त्यो के को नागरिकता? त्यो भएर हाम्रो सिद्धान्त यो अहिलेसम्मको कुरा मेरो पास भयो। अब तपाईँसँग मैले भन्ने कुरा के हो भने आज तपाईँहरूलाई देखेर मैले भने होइन, अहिले नेपालमा खतरा खेल खेलिसकियो।
जसका पुर्खाले, प्रणाम गुरु सानो भइहाल्यो, जसका पुर्खाले देश बनाए, कसरी देश बनाए? तिब्बतसँग लडेर देश बनाए, अङ्ग्रेजसँग लडेर देश बनाए। आज तिनका सन्तानहरू चाहिँ विदेशी भए, किनभने आएर एनआरएन बन्ने बित्तिकै यहाँको नागरिकता लिने बित्तिकै विदेशी बनाइसक्यो त, नेपाल जानलाई भिसा लाउने भने विदेशी भएन। जसका पुर्खाले हिजो हाम्रो देश बन्नु हुँदैन भनेर नेपालसँग युद्ध गरे, जस्तै आज तिब्बतियनहरू नेपाली नागरिक भइरहेछ, जन्मसिद्धका आधारमा त्यहाँ जन्मेर बसेका आधारमा। आज जो दक्षिणवालाहरू जोसँग हामीले युद्ध लड्यौँ पटक पटक, तिनीहरू आज नेपाली भइरहेछ। तर जो नेपाली हुन्, जसका पुर्खाले देश बनाए, ती आज विदेशी भएका छन्। त्यही भएर मेरो संसदमा पनि बोलेको छु, समितिमा पनि बोलेको छु, आज होइन, मेरो पहिलो कुरा एकपटकको नेपाली सधैँको नेपाली, र यो लागू गर्छु मैले। आउँछ, लगानी गर्छ। अहिले लगानी अब $4000 लिएर जानु भने तपाईँलाई एयरपोर्टबाट पक्राउ गर्छ, कानुन त्यस्तो बनाइदियो। अब 4000 होइन, $2000 पकेटमा हो भने तपाईँलाई पक्राउ गर्छ।
त्यो एयरपोर्टको त्यो पासपोर्ट पनि हटाउनु पर्यो।
होइन, एयरपोर्टमा होइन, नेपालमा कानुन गलत छ, एयरपोर्टका कर्मचारीको दोष होइन नि त। विदेशबाट पैसै लिन नपाइने। अब आज दुबई, यही अमेरिका, अन्य देशबाट पैसा ल्याएर यहाँ लगानी गरेर धनी भइसक्यो, हाम्रा पैसा ल्याउन नदिने। अनि अब के छ भने हामी यदि सरकारमा पुग्यौँ र काहीँ कानुन बनाउने हाम्रो बहुमत र पेला पला के भन्छ पल्ला भारी भयो भने संसारभरिबाट नेपालमा पैसा ल्याउन पाउने, तर नेपालमा बसेर अपराध गर्न नपाइने, यो कानुन बनाउँछौँ हामी। यो बनायो भने देशभरि हाम्रो ट्रिलियन्स अफ डलर आउँछ, रोजगारी सिर्जना हुन्छ। उहाँ डाक्टर साहब जस्तो मान्छेहरू नेपाल जान्छ। मैले अहिले उहाँले भनेर हुन्छ नेपाल आऊ नेपाल आऊ भनेर हुन्छ। मसँग पढेको कैयौँ साथीहरू आज नेपाल गए, नेपालमा गयो, सिएलाई तलब 60,000 पनि दिँदैन, कसरी पेट पाल्ने? अनि उनीहरू आज फेरि आएर बिचरा दुबई आएर काम गरिरहेछ, दुबईमा महिनाको 8-9 लाख रुपियाँ कमाइरहेको छ।
रविले पनि त नेपालीहरूलाई आउनु भनिरहेछ नि त, उसले पनि
आऊ भनेर भएन, हामीले त्यहाँ व्यवस्था बनाउनु पर्यो नि त।
वातावरण बनाइदिनु पर्यो।
जस्तो कानुनहरूमा के के छ त्यो संशोधन गर्नु पर्यो। फेरि अहिले रविजी र हामी मिल्यो भने सक्छ है फेरि, तर उहाँ प्रचण्डसँग मिल्न खोज्नुहुन्छ, फेरि समस्या त्यहाँ है।
मिलिसक्यो हो।
सक्छ हामी। कसरी भनेपछि उहाँको 21 सिट छ, हाम्रो 14 सिट छ, सीके रावतजीको पनि 6-7 सिट छ होइन, गरेर हामी करिब करिब 50 सिट पुग्छौँ। 50 सिट एक ठाउँमा भयो भने कि त काङ्ग्रेस एमाले अहिले मिल्दैछ, मिल्न पर्यो, यिनीहरू सधैँ मिल्दैनन्, हामीलाई थाहा छ होइन, एक दुई दिनको हो यिनीहरूको। हामी एक ठाउँमा उभिएर यो देशमा तिनवटा काम गरौँ भनेको छु। पहिलो, जनताबाट निर्वाचित प्रधानमन्त्री गरौँ, किनभने त्यो भयो भने 5 वर्ष फिक्स हुन्छ नि त।
हो।
अमेरिकामा मेरो साथी अहिले ह्यारी भण्डारी जो दाई हुनुहुन्छ मेरो होइन, उहाँसँग म 3-4 दिन हेरेको छु, मलाई छक्क पऱ्यो। कतिवटा कानुन पास गर्यो तिमीहरूले एक वर्षमा भने 3000 कानुन पास गर्छ अरे तिनीहरूले एक वर्षमा। हाम्रोमा एक वर्षमा 2टा कानुन पास हुन्छ, किनभने हाम्रो सिस्टम खराब बनाइदिएछ नि। अब कस्तो गरिदिएछ होइन, अब अहिले के छ, ठ्याक्कै के गरिदिएछ भने संसदले लगेर कानुन बनाउन पाइँदैन नेपालमा।
गाह्रै छ।
गैर सरकारी विधेयक त भन्छ, तर कानुन मन्त्रालयको स्वीकृति चाहियो, सम्बन्धित मन्त्रालयको स्वीकृति चाहियो, सरकारको मन्त्री परिषदको निर्णय चाहियो, अनि कसरी दर्ता हुन्छ? अनि अर्को, सांसदहरू प्रधानमन्त्री र मन्त्री बन्ने चलन भयो। त्यो भएपछि त्यहाँ कानुन निर्माण गर्नुभन्दा पनि उनीहरू सत्ताको खेलमा लाग्छ। अनि सरकार के भयो, अस्थायी भयो, कुन दिन ढल्यो अहिलेको केही बेला थाहा छैन। अनि उनीहरूले नयाँ निर्णय नै गर्न पाउँदैन, लङ टर्म भिजन गर्न पाउँदैन। अनि जनताले जसलाई मन पराएको छैन त्यही मान्छे गएर प्रधानमन्त्री बन्न थाल्यो। त्यो भए हुनाले के भनेको छु भने अहिले रविजीलाई पनि मेरो प्रस्ताव छ, म एउटा राप्रपाको संसदीय दलको प्रमुख सचेतक भए हुनाले अहिलेको राष्ट्रसभाका साथीलाई मेरो प्रस्ताव के छ भने तपाईँ हामी मिलौँ, अहिलेको संविधानमै लेख्न पाइन्छ, हामी प्रधानमन्त्री नबनाउँ, हामी सरकारमा नजाउँ, हामी गृहमन्त्री नखाउँ, तर यिनीहरूलाई नै बनाऊ, तर एउटा शर्तमा घुँडा टेकाउँ। के टेकाउँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा यिनीहरूलाई सहमत गराउँ, एउटा मुद्दा। दोस्रो मुद्दा के गरौँ भने प्रदेश संरचना खारेज गरौँ, स्थानीय तह बलियो भए भइहाल्छ, सङ्घ भए भइहाल्छ। अनि तेस्रो मुद्दा चाहिँ अहिले के भनेका छौँ भने कुनै पनि ठाउँमा यो देशको पहिचानै के हो भने हिन्दू हो, बुद्धिस्ट हो, किराँत हो। हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन राष्ट्र हाम्रो परिचय हो। यो हामीले बनायो भने विश्वभरिका बुद्धिस्टहरू नेपाल जान्छ। 10% मात्र गयो भने नेपालीहरूले बेल्चा हान्न दुबई कतार आउनु पर्दैन। विश्वको 121 करोडभन्दा बढी हिन्दूहरू छन्, त्यसको 10% मान्छे नेपाल गयो, नेपाल कहाँ पुग्छ इकोनोमी रूपमा? आज अयोध्या बनायो हुनाले भारतको त्यो इकोनोमी अयोध्याको कहाँ पुग्यो? आज केदारनाथको इकोनोमी कहाँ छ? आज मानसरोवरको इकोनोमी कहाँ छ? हामी त्यो बनाऊँ।
र त्यसमा लागौँ भन्दा र अब साथीहरूको के छ भने बरु कहिले प्रचण्डतिर, कहिले केपीतिर, कहिले अर्कातिर। अस्ति पनि हामीलाई मन्त्री दिएको थियो भाइ, हामी यो वारी पारी वारी पारी वारी जमुना पारी जमुना नगर्ने, बरु अडिग बस्ने भने सरकारमा नगर्नु होला।
त
ठ्याक्कै यही। अब त्यो भए हुनाले अब अगाडि बढौँ। अब त्यो भएर मेरो अरू कसैलाई केही पनि निःशुल्क रूपमा अहिलेका ठुला नेतालाई फाइदा भएको छ। हामीलाई सरकारमा लिँदाखेरि के हुन्छ भने हाम्रा शर्त मान्नुपर्छ, उहाँहरूलाई सरकारमा लिँदा शर्त मान्नु पर्दैन, सहकारी पासपोर्ट देखाएको फ्रीमा भइहाल्छ।
त्यही भनेर
अहिले उनीहरूले ब्ल्याकमेल गरिरहेको छ ठुलो नेताहरूले उनीहरूलाई।
त्यही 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 मात्रै काम छ भने
त्यो भए हुनाले अहिले अलिकति गाह्रो भएको छ, तर आशा छ, भरोसा छ, अझै नयाँ शक्तिहरू हामी मिल्नै पर्छ, नमिली सुख छैन। तर नयाँ पुरानाले चोर्यो भन्दैमा नयाँले चोर्ने छुट चाहिँ छैन है। आज एक दुईवटा कुरा सुनेको थिएँ मैले होइन, उहाँहरूका केन्द्रीय सदस्य मोहन दाईहरू पनि आउनु भएको थियो हिजो। मैले एक दुईवटा कुरा के सुनेको थिएँ, पुरानाले गरे खाए रे, लुटे रे, अनि हामीले किन नगर्ने भन्ने इन्टरभ्यू सुनेको थिएँ मैले। त्यो होइन, पुरानाले चोरे भनेर हामीले अहिले चोर्ने होइन, चाहे पुरानो होस् चाहे नयाँ, चोर चोरै हो भनेको छु मैले।
त्यो त गलतै।
त्यो हिसाबमा हिँड्ने हो। त्यो भए हुनाले सही कुरा आउँछ भने स्वागत छ, सही कुरा आउँदैन भनेपछि हजुर मैले त्यत्तिकै त्यो हजुर भनेर समर्थन गर्न सक्दिनँ, सिधा कुरा। अनि म नैतिक पतन हुने बाटोतिर कहिले गएँ, काहीँ भ्रष्टाचार गर्नतिर लागेँ भने तपाईँलाई स्पष्टका साथ भन्छु म, पदबाट राजीनामा दिएर घर बस्छु आनन्दले, किनभने आनन्दले बसे त जे पनि गर्न पाइयो नि त हजुर, तर नैतिकताका साथ काम गर्छु। अब मैले मुखले भन्ने होइन, भोलि व्यवहार गरेँ भने थाहा हुने हो तपाईँलाई। हस्, धन्यवाद सबैलाई। गुरु पनि आउनु
माननीयज्यूलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद। अनि हाम्रो भावना लाखौँ लाख नेपालीहरूको भावनामा पक्कै पनि एकैछिन डाक्टर साहब, एकैछिन कुठाराघात नहोस् अनि हामीले कामना गरेको जस्तै नव नेपालको नवनायक बन्न सफलता मिलोस्। फेरि पनि बधाई अनि शुभकामना। हाम्रो आदरणीय गुरु अलि पछि भर्खरै सवारी भयो होइन, हाम्रो सबैले चिनेका छौँ, गुरुको कुनै परिचयको त आवश्यकता छैन। तथापि गुरुले हामीलाई त दिनु नै भएको छ आफ्ना ज्ञानहरू, अब आफ्नो सरसल्लाहहरू। त्यसै गरिकन समय समयमा पहिलेदेखि नै हाम्रो माननीयज्यूलाई पनि आध्यात्मिक, धार्मिक अनि नीतिगत ज्ञानहरू पटक पटक उपलब्ध गराउने, आशीर्वाद दिने कामहरू गर्दै आउनुभएको छ। र गुरुले यसो 2 मिनट आफ्ना चाहिँ आशीर्वचन आफ्नो परिचयसहित राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
बस।
मान्यज्यू, उपस्थित मित्रहरू, हामी जन्मिया धरतीमा हो, मान्छे हो। मान्छेको सबैभन्दा ठुलो परिचय मान्छे हो। सृष्टिको सुरुवातमा जीव मात्रै जन्मेको, त्यसको विकसित हुँदै
ठिक छ क्या, ठिक छ क्या, ठिक छ।
छोरी हो क्या दाइ?
हुँदै आएर मान्छे भएको।
नमस्कार।